है। सहयोग नै गर्ने हो। मान्छे भएपछि मान्छे कुन अर्थमा फरक छ त भन्दाखेरि मान्छेले हुन त अरू प्राणीले पनि सहयोग गर्छ होला। अब अरू प्राणी भएर त हामीले जीवनलाई अनुभव गरेको छैनौँ, कमिला भएर हेरेको छैनौँ होइन, हामीले चाहिँ नि फट्याङ्ग्रा भएर बाँचेको छैनौँ। त्यसले गर्दाखेरि सहयोग त त्यहाँ पनि हुन्छ होला, तर अब हामी चाहिँ जे छौँ होइन, हाम्रो जीवनमा गरेको अनुभवमा चाहिँ अलि धेरै सहयोग चाहिँ मान्छेले मान्छेलाई गर्छ भन्ने मलाई लाग्छ। त्यो अर्थमा नै हामी चाहिँ सर्वश्रेष्ठ प्राणी पनि हौँ। र यो सहयोग जुन गर्ने भन्ने कुरा पनि कज हुन्छ, के कुरामा चाहिँ सहयोग गर्ने होइन भन्ने कुरा हो। त्यसले गर्दाखेरि सहयोग लिएर आउनुहुने तपाईँहरू जो हुनुहुन्छ हङकङमा कार्यरत, त्यो सुखले तपाईँ त्यहाँ जानुभएको छ जस्तो मलाई लागेको छैन। दुःखले जानुभयो, बाध्यताले जानुभयो, कुनै रहर पनि हुन्छ होइन। अब अहिले त विदेश जाने भने त एमै छ है। +2 गरिसकेपछि see you in the Gulf भनेर होइन, खाडीमा भेटौँ है साथी भनेर चाहिँ टी सर्टमा लेख्ने भन्ने किसिमको भइसकेपछि चाहिँ अब नेपालमा उत्पादन छैन, उत्पादन नभएपछि रोजगारी हुने कुरो भएन। अनि रोजगारी नभइसकेपछि त्यत्तिकै फोकटमा हिँड्यो भने अब अनिकालले नै मरिन्छ, भातै खानु पाइँदैन, लुगै लाउनु पाइँदैन, बरु त्योभन्दा विदेशतिर जाउँ भनेर अहिले त विदेश जाने त ठुलो उद्देश्य पनि छ है। अब भर्ती जानको लागि त यहाँ लर्कोको लर्को 1000 जना मान्छे तपाईँको कुदिरहेको है, बाध्यता। त्यसले गर्दा पनि होला। अब अहिले विदेश जाने पनि एउटा लक्ष्य युवाले राख्न थालेको छ, केही छैन, त्यसलाई इम्प्रुभ गर्नुपर्छ। र सहयोग जुन लिएर आउनुभयो यसको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु नगर प्रमुखको हैसियतले होइन। र चाहिँ यो अभियानकर्ता भनौँ न, श्रमदान अभियानको नेतृत्वकर्ताको हैसियतले यहाँहरू सबैलाई हार्दिक धन्यवाद छ। र यसरी नै तपाईँहरूको साथ सहयोग रहिरह्यो भने हामी धेरै कुराहरू गर्न सक्छौँ, छिटो छरितो गर्न सक्छौँ है। र म भन्न चाहन्छु फेरि पनि एकचोटि, यो पानी खाने र पानी खुवाउने अभियान भनेको योभन्दा ठुलो पुण्यको काम अरू हुँदैन है, पुण्यको काम अरू हुँदै हुँदैन। त्यो पुण्यको काममा कसै कसैले भाँजो हाल्न खोजिएको छ, त्यो भाँजो हाल्न चाहने मान्छेहरूलाई दुनियाँले तपाईँको श्राप मात्रै गर्छ, यो प्रयोग गर्नु के हो, दुनियाँले थुक्छ मात्रै त्यस्तो मान्छेहरूलाई। त्यसले गर्दाखेरि साइड लाग्नुहोस्, तपाईँहरू साइड लागिहाल्नुहोस् है। भोलि तपाईँको कन्फ्रन्टेसन गर्नु पनि सक्नुहुन्न एउटा कुरा त है। र कन्फ्रन्टेसन जे आए पनि हामी भत्काएर अगाडि बढ्छौँ है, चाहे त्यो भिर, पहरा, पहाड है, नदी नाला जे पनि भत्काएर अगाडि बढ्छ। किनभने यो चाहिँ नि खानेपानीको सवाल छ। खानेपानी सवाल भनेको चाहिँ हावा ब्रिदिङ जस्तै चाहिँ ड्रिङ्किङ वाटर हो होइन। अक्सिजन कोही कसै अक्सिजन मेरो एरियाको अक्सिजन नतान, यहाँ सास नफेर धरानमा आएर भनेर हामीले अरू पालिकाको मान्छेलाई भन्नु मिल्छ है? मेरो धरानमा यति भित्रमा चाहिँ त्यहाँ सास फेर्ला, हाम्रो यहाँ अक्सिजनमा सास फेर्ला भन्नु मिल्दैन। त्यस्तै त्यस्तै गतिविधि चाहिँ अरू पालिकाहरूबाट नहोस् भन्ने मेरो कामना छ। हुँदैन भयो भने हामी टेर्नेवाला छैनौँ, बाङबुङ गरेर अगाडि आउँछ नै है। अब हामी 2-4 दिनभित्रमा, केही समयभित्रमा चाहिँ हामी धरान प्रवेश गर्छौँ र यसका लागि पनि म यहाँहरू सबैलाई साथ सहयोग, सबै खालको साथ सहयोग होइन, आर्थिक भौतिक सबै खालको साथ सहयोग तपाईँको चाहिँ गर्नको लागि म अनुरोध गर्न चाहन्छु। यो खानेपानीको कुरा हो, धरानको भविष्यको कुरा हो, यो हाम्रो श्रमदानबाट भइरहेको छ, यो हामी सबैले मिलेर गरिरहेका छौँ, यो जनसहभागिताको कुरा हो। यहाँ अख्तियारमा मुद्दा लाग्ने कुराहरू पनि छक्क पर्छ भन्ने के सुन्नुभयो तपाईँले? सुपर हिट छ। गुइठेपछिको छक्क पर्छु छ, त्यस पछाडि के जतिको के अरे हेडमास्टर भन्ने पनि छ, नभनौँ। यस्तो गीतहरू पनि थुप्रै आइरहन्छ है। अर्को फेरि गीत बनाउनु नपरोस् मैले होइन, त्यति भए पुग्यो होला, बनाउँछु नत्र म एकैछिनमा बनाएर फेरि सुनाइदिइहाल्छु, केही छैन। I just want your support होइन, for good reason, good purpose है। कुनै व्यक्तिको लागि, कुनै संस्थाको लागि, कुनै तपाईँको चाहिँ नि सम्प्रदाय समुदायको लागि होइन, यो चाहिँ आम धरानवासीको खानेपानीको विषय भएको कारणले यहाँहरूले सहयोग गर्न चाहनु भएको हो भन्न चाहन्छु है। र तपाईँहरूको मैले विगतको कुराहरू पनि सरले भन्नुभयो, लाङ्गालीमा चाहिँ नि कोरोनाको टाइममा सहयोग गर्नुभएको कुरादेखि लिएर चाहिँ नि बुढोसुब्बा तपाईँको चाहिँ नि गोल्ड कपलाई सहयोग गरेको कुरादेखि लिएर धरान रनलाई सहयोग गरेको कुरादेखि लिएर टाइम टु टाइम तपाईँहरूले चाहिँ त्यहाँ भेला भएर होइन केही कुरा हामीले जस्तै 100 रुपियाँ कमाउँछु भने म 2 रुपियाँ चाहिँ धरानको विकासमा दिन्छु नि त भन्ने किसिमको चेतनाले तपाईँहरू भेला भइराख्नु भएको रहेछ। त्यस्तै चेतनाले देश बन्छ है, त्यस्तै चेतनाले देश बन्छ। खोला नाला बेचेर खाउँ है, तपाईँको चाहिँ जङ्गल बेचेर खाउँ है, 1 करोड बजेट आउँछ भने त्यसलाई 50 लाख कसरी पो खाउँ, कताबाट खाउँ, अगाडिबाट खाउँ कि पछाडिबाट खाउँ कि दायाँबाट खाउँ कि बायाँबाट खाउँ कि माथिबाट खाउँ कि तलबाट पो खाउँ है भन्ने किसिमको तपाईँको चाहिँ त्यो कुचेतना, त्यो दूषित, त्यो दुर्गन्धित सोच विचारले धरान बनाउँदैन, नेपाल बनाउँदैन।
विदेशी भूमिमा बसेर विदेशीको तपाईँको अन्डरमा काम गरेर पनि तपाईँहरूले आफ्नो कमाइको केही टुक्राले देश बनाउँछु भन्ने छ नि चेतना, यो त है एकदमै welcome गर्नुपर्ने खालको चेतना। यो चेतना सधैँ रहिरहोस्। धरानलाई अगाडि बढाउनै पर्छ है, जसरी पनि अगाडि बढाउनै पर्छ। म अगाडि बढी नै रहन्छु धरानलाई अगाडि बढाउने कुरामा है। धरानको सिमाना खोज्नेदेखि लिएर सम्पूर्ण धरानलाई बनाउने कुराहरूदेखि लिएर धरानमा रोजगारीका कुराहरूदेखि लिएर खानेपानी जोड्ने कुराहरूदेखि लिएर बाटोघाट सबै खालको कुरामा म जबरजस्ती अगाडि बढेको बढेकै नै गर्छु है। कतिपय कानुन सानुन मान्दिनँ पनि, कतिपय कानुन सानुन मान्दिनँ पनि, म अहिले नै पनि भनिदिन्छु, कतिपय कानुन सानुन मान्दिनँ। जनताको आवश्यकताभन्दा धेरै ठुलो कानुन हुँदैन है। कानुन त संशोधन हुँदै आउँछ क्या है। कुनै समयमा राणालाई मान्ने कानुन थियो नि यहाँ, थिएन है, अहिले छ त। कुनै समयमा पञ्चायतलाई मान्ने कानुन पनि थियो नि यहाँ, अहिले छ। के छ र कानुन? नुन नभएको देशमा धेरै कानुन भनेर एउटा फेरि गीत पनि मैले बनाएको होइन, छक्क पर्छु भन्ने है। नुन चाहिँ छैन, मरिसकेको मान्छे त्यसो कानुन है। त्यसले गर्दाखेरि त्यस्ता त्यहाँ अब त्यो माथि के अरे संसदमा बस्ने, पार्लियामेन्टमा बस्ने साथीहरूले पनि बुझ्नु है, जनताको आवश्यकता एकतिर छ, कानुन अर्कोतिर छ। त्यसले गर्दाखेरि त्यो गलत भयो। एक ठाउँमा आउनु पर्यो, जनताको आवश्यकता कता हो त्यतातिर कानुन जानु पर्यो नि होइन। त्यसले गर्दाखेरि यो सबै कुरा गलत छ। संसदमा पनि यो कुराहरू उठोस् है। जनताको आवाज उठाउन जानुभएको हो भने होइन भने ढुङ्गा बोक्नु आउँदा हुन्छ, पाइप तान्नु आउँदा हुन्छ, बित्थामा त्यो किन त्यहाँ तलब भत्ता मात्रै बजाइराख्ने, बरु यता आउने अलिअलि के अरे मासु र चिउरा बजाउनु पाइहाल्छ होइन, तान्नु पाइप पाइहाल्छ, ढुङ्गा बोक्नु पाइहाल्छ, दोस्रै खोस्रै काम गर्ने होइन। त्यो तरिकाले चाहिँ हामी जानुपर्छ। अब रफ बोल्ने हो, यो चिल्लो चाप्लोले हुँदैन, त्यो बिग्रियो खत्तम। रातो कार्पेटमा हिँड्नुपर्ने, यी पट्टुमा हिँडिरहेको छ होइन। धरानको मेयर होइन भन्छ त मलाई कसैले? यहाँ मैले भ्रष्टाचार गरेर सुटपुट लाएर आउँदा मात्रै म मेयर हो त है? मै हो मेयर। त्यो हिँडिरहेको छु, 100 रुपियाँको पनि पर्दैन होला चप्पल, 70 रुपियाँको चप्पल टेकेर हिँडिरहेको छु, मै हो मेयर होइन। भ्रष्टाचार गरेको पैसाले तपाईँको 7,000को जुत्ता लाएर आउँदा मात्रै म मेयर हो त? यो खालको मान्यता, यो चाहिँ त्यो नहुने धर्रा है। एकचोटि सवारी हुँदाखेरि 15 करोड खर्च गर्नुपर्ने, पानी नपाएर यहाँ मान्छे मरिरहेको छ, सिटामोल नपाएर जनता मरिरहेको छ है। 1 करोड सवारी हुँदा 15 करोड खर्च, एकचोटि सवारी हुँदा आफै आउनु के हुन्छ, कसले कुट्छ, कसले मार्छ बित्थामा है। म त त्यो भन्न चाहन्छु। ए आयो भने 15,000 सुरक्षाकर्मी परिचालन हुनुपर्ने है, 60 लाख भनेको छ पब्लिकलाई है। यस्ता नाथे झ्याउ, यस्ता झ्याउ सिस्टम विद्रोह गर्न चाहन्छु म, एउटा वैचारिक विद्रोह हो यो है। सबै कुरा तोड्न चाहन्छु। साइकलमा हिँडिरहेको छु अहिले, हेर्नु म जाँदा साइकलमा जान्छु है। साइकलमा के हुन्छ, मै हो त मेयर है। यहाँ मैले 1 करोड गाडी किन्दा मात्रै म मेयर हो र? त्यसरी जानु। तलब खुवाउने पैसा छैन भने छक्क पर्छ, छक्क पर्छ भनौँ न, छक्क पर्छ भनौँ न, तिनैजनाले भनौँ है। तलब खानु नपाउने अरे पुलिसले साउनसम्म, कहाँ गयो त पैसा चाहिँ? छक्क पर्छ। नहुने ढर्राले सिद्ध्याएका, यो नगर्नु होला। यो एउटा सन्देश पनि हो, धन्यवाद पनि हो। यहाँहरू सबैलाई हार्दिक धन्यवाद छ है। तपाईँको साथ सहयोग धरानको लागि रहिरहोस् भन्न चाहन्छु। एकचोटि छक्क पर्छ भन्नु।
धरानमा टाइम आउनु।
एकैछिनमा
यहाँ सम्पूर्ण उपस्थित हाम्रा दाजुभाइहरू र नेताहरू हुनुहुन्छ, उहाँहरू पहिले हाम्रो धरानमा मेयरको लागि दावेदार उठ्ने उहाँ व्यक्तित्व उहाँ हाम्रा भाइ मित्रज्यूहरू हुनुहुन्छ, साथै यहाँ मिडियाकर्मी र हाम्रो युके जाने कतै कतै हुनुहुन्छ, तर उहाँलाई केले अड्कायो भन्दाखेरि यो कोका खोलाले अड्काएर चाहिँ उहाँ नगएको, नभए यति बेला युकेमा ढाङ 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 हुन्थ्यो। र यहाँ सम्पूर्णलाई मेरो दत्त कुमार लिम्बूबाट हार्दिक नमस्कार।
म यहाँ छँदैछु होइन, यहाँ छँदैछु, छेउमै ठिकै छ, यहाँ
यहाँ अहिले यस्तो विडम्बना छ, हामी कोका खोलामा
आउनुहोस् stand by my side, brother, stand by my side.
pipe तान्दैछौँ, दुःख छ। यो दुःखलाई मर्मत हात उहाँहरूको आत्माले देखेर, भिडियो देखेर, यो हाम्रो के भन्नु हङकङवासी संयुक्त उहाँ उठाउने व्यक्तिहरू हुनुहुन्छन्, यो उठाएर ल्याउने व्यक्ति हुनुहुन्छ। ल्याउने व्यक्ति र उठाउने व्यक्तिहरूको नाम वाचन गर्दैछु। यो गर्नुभन्दा अलिकति अगावै केही कुरा म राख्न चाहन्छु। हो, हाम्रो हर्क साम्पाङज्यूले नेतृत्व गर्दै जाँदाखेरि उहाँले चाहिँ यहाँ भोट जितेर उहाँले कल्पना गर्नुभएको थियो, उहाँले सोच राख्नुभएको थियो, त्यो अनुरूप भोट जितेर आज हामी यो धरानमा विकासको एउटा ठुलो सागर, विकासको एउटा ठुलो सागर देश विदेशमा रहनुभएका सम्पूर्ण दाजुभाइलाई देखाएर, मिडियातर्फबाट देखाएर आज हामी यस्तो अवस्थामा पुगेको छौँ कि अबको 15 दिनमा हामी पानी ल्याउनलाई तत्पर तत्पर तयारी हुनलाई हामी गएका छौँ। यसै क्रममा हङकङवासी संयुक्त दाजुभाइ दिदीबहिनीहरू, भाँडाभान्जा दिदीबहिनीहरूले सहयोग पुर्याएकोमा मेरो हृदयबाट नमस्ते। र उहाँहरूले जुन भन्नुभएको छ, यहाँ लेख्नु भएको छ, धरान र धराने जनताको विकास र समृद्धि साथै आधारभूत आवश्यक परिपूर्तिका लागि आज धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङज्यूको नेतृत्वमा जुन महान अभियान चलिरहेको छ, त्यो विश्वकै एउटा नमुना नेपाली भाषीहरूमा सर्वविगतै छ, विदितै छ। र त्यो आत्मा महसुस हङकङ मेली धरान जनताहरूमा पनि भइरहेकोले साथै धरान र धरानको जनताको विकास हितका लागि भन्ने आदरणीय दाजु दाई मदन बखिम लिम्बूज्यूको संयोजकत्वमा र प्रतिनिधित्वमा र यसमा सहयोगी पुर्याउने मार्फत भनौँ प्रेम योन्जन र रमेश चामलिङ हो। तपाईँहरूले दुःख गर्नुभएको छ, पानी ल्याउनु भएको छ। मलाई कस्तो लाग्छ भने यो सपनामा पनि थाहा थिएन, कसैले सोचेको पनि थिएन। एउटा योजना हाम्रो हर्क साम्पाङज्यूबाट आउँदाखेरि कोही शक छैन, हामी सबै जागरुकता भएका छौँ। तपाईँहरूलाई कस्तो लागेको छ? तपाईँहरू उहाँबाट पैसा पठाउनुहुन्छ, तर त्यसलाई हामी चाहिँ पारदर्शी र चुस्त दुरुस्त मिडियामा उठाउँछु, मिडियामा खर्च देखाउँछु भनेर मैले तपाईँहरूलाई वाचन गरेको थिएँ र त्यो अनुरूप आज हामीले त्यसरी काम गरेर अघि बढाएका छौँ। यदि हामी जस्तो चुस्त दुरुस्त अरूले गरेको भए सायद हाम्रो धरान अस्ति नै उठिसक्थ्यो, तर त्यो चुस्त दुरुस्त नभएर त्यो के अरे सूचनाको अधिकार, हक अधिकारहरू नदिएर होला अहिले धरान सुतिरहेको छ। धरानमा बजेट आउँछ, त्यो बजेट पनि तपाईँको रातो मसिलीले आउँछ। अरू के अरे जिल्ला, अरू पालिकामा, नगरपालिकामा के अरे त्यति धेरै बजेट आउँछ, तर धरानमा आउँदैन। कारण किन भन्दाखेरि चाहिँ रातो मसीले चुस्त दुरुस्त नभएको हुनाले यहाँ घाटै घाटा मात्रै देखिएको छ। र मेयर साहब भन्नुहुन्छ, मेयर साहब तपाईँलाई कुर्सी कस्तो लाग्छ भन्दा, दत्त दाई कुर्सीमा बस्यो भने च्वास्सै खोज्छ, अनि म त सिधै खोला कुद्नुपर्छ, या त कुनै बाटोमा कुद्नुपर्छ, या त कुनै ठाउँमा कुद्नुपर्छ, त्यो कुर्सीले त मलाई त घोचेको घोचै गर्छ भन्छ। मैले भने फिकर नगर्नु, त्यो काँडालाई हामी धराने जनताले उखेल्ने छौँ र त्यो काँडालाई हामी पन्साएर त्यहाँ चाहिँ एउटा एकदम राम्रो भ्रष्टाचार विरुद्धको एउटा शिष्टाचार र एउटा भन्नु सत्य तथ्य काम गर्ने व्यक्तिलाई राख्नेछौँ भनेर हामीले बाचा गरेको थियौँ। तपाईँ बस्नु भएको छ, अब आउने दिनहरूमा पनि त्यसरी नै बस्नेछन् भन्ने हामीले चाहिँ उहाँलाई एकदमै सरसल्लाह दिएका छौँ। कसैले केही भन्छ, कसैले केही नराम्रो गर्नु हामीप्रति चाहिँ मेयर साहबप्रति चाहिँ उठाउँछ कुरो भनेदेखि त्योप्रति पनि हामी पेल्नेछौँ भनेर हामीलाई भनिरहेको र सम्पूर्ण देश विदेशमा रहनुभएको दाजुभाइ दिदीबहिनीहरूलाई यो गरिरहेको छु कि आह्वान गरिरहेको छु, तपाईँहरूले पनि सरसहयोग सल्लाह दिनुहोस्। हामी त्यो अनुरूप हामी धरानमा विकास गर्नेछौँ। र यसै क्रममा उहाँहरूले दिएको रकम र उहाँहरूको नामको वाचन चाहिँ हाम्रो राम कुमार राम लिम्बू ज्यूबाट चाहिँ तपाईँहरूलाई सुनाइदिनेछ। अक्षर मसिनो छ, मेरो आँखाले अलिक नदेख्ला जस्तो छ।
रामकुमार लिम्बू
नमस्कार, म राम्रो सचेत धरानी समूहको सदस्य है। अब यो कोका खानेपानी आयोजनाको लागि आज नै हाम्रो मध्यस्थकर्ताको भूमिका निभाएर आज सहयोग रकम लिएर आएको छौँ। अब यो कोका खानेपानी चाहिँ सायद मेरो अनुमान गलत छैन भने यो हप्ता छोडेर अर्को हप्ता सायद धरान छिर्छ पानी है, कटनालीतिर आइपुग्छ होला। अब कटनाली भनेको धरान 17मा अवस्थित छ, धरानकै भूभाग हो, धरान छिर्छ। त्यसका लागि हामी सबै धरानी जनताहरूलाई साथसाथै हाम्रो मेयर साहबदेखि लिएर यो अभियानमा भौतिक रूपमा, नैतिक रूपमा, आर्थिक रूपमा कुनै न कुनै रूपमा जोडिनुभएका सम्पूर्ण महानुभावहरूलाई धन्यवाद। तपाईँहरूकै साथ सहयोग, तपाईँहरूकै हौसला, तपाईँहरूले दिनुभएको मायाले, तपाईँले दिनुभएको हाम्रो एउटा प्रेरणाले गर्दाखेरि अहिले कोका खानेपानी अब सायद अर्को हप्ता, मेरो अनुमान गलत छैन भने अर्को हप्ता धरान आउने अवस्थामा छ। यसरी नै तपाईँहरूको साथ सहयोगले गर्दा नै अहिले हामीले विभिन्न परियोजनाहरू सफल रूपमा हामीले सम्पन्न गरिरहेको अवस्थामा यो कोका पनि अब सफलताको अन्तिम अन्तिम चरणमा छ। यो चाँडै नै अब हामी धरानी जनताले उपभोग गर्नेछौँ भन्ने आशा छ मलाई पनि। अब यसरी नै हामीलाई हङकङबाट सहयोगी दाताहरूले सहयोग पठाउनु भएको छ। टोटल रकम 3,76,500 रुपियाँ,
50 रुपियाँ।
3,76,050 रुपियाँ रहेको छ। अनि यहाँ चाहिँ सम्पूर्ण महानुभावहरू हङकङमै हुनुहुन्छ। म उहाँहरूको नेपालको अस्थायी ठेगाना, अस्थायी ठेगाना भनौँ, अस्थायी ठेगाना मात्र वाचन गर्छु, तर उहाँ चाहिँ हाल सबैजना हङकङमा हुनुहुन्छ। म नाम वाचन गर्न गइरहेको छु। योन्जन प्रेम धरान 15, 1500 Hong Kong dollar. Bokim Madan Dharan 10, 1500 Hong Kong dollar. Limbu Dalu Dharan 10, 1500 Hong Kong dollar. Subba Karan Dharan 15, 1000 Hong Kong dollar. Lingden Ramesh 1000 Hong Kong dollar. Limbu Gajendra Dharan 15, 1000 Hong Kong dollar. Rai Raju Dharan 10, 1000 Hong Kong dollar. Rai Tilungsa Milan Dharan 15, 1000 Hong Kong dollar. Limbu Deben Dharan 19, 1000 Hong Kong dollar. Gurung Manbahadur Dharan 18, 1000 Hong Kong dollar. Labung Durga Dharan 19, 1000 Hong Kong dollar. Limbu Himal Dharan 10, 1000 dollar. Limbu Jeevan Dharan 8, 1000 Hong Kong dollar. Jenhang Kamal Dharan 10, 500 Hong Kong dollar. Bokim Ashok Bhardasi Jhapa 500 Hong Kong dollar. Limbu Upen Dharan 10, 500 Hong Kong dollar. Limbu Santosh Kathmandu 500 Hong Kong dollar. Limbu Surya Dharan 10, 500 Hong Kong dollar. Yongya छ, योङ्ग्या रबिन धरान 13, 500 Hong Kong dollar. योङहाङ होला सायद, योङ्ग्या भएछ। अब लिम्बूहरूको योङहाङ चाहिँ हुन्छ,
योङया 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 पनि योङया।
यङ्या पनि छ।
योङ्ग्या छ, त्यसो योङ्ग्या नै होला। योङ्ग्या रबिन 500 Hong Kong dollar Dharan 13। Limbu Dil Dharan 8, 500 Hong Kong dollar. Limbu Chhabi Dharan 19, 500 Hong Kong dollar. Limbu Mani Dharan 19, 500 Hong Kong dollar. Rai Mani Kumar Dharan 8, 500 Hong Kong dollar. Limbu Khagen Dharan 8, 500 Hong Kong dollar. Rai Yam Dharan 17, 500 Hong Kong dollar. Somu Dipendra Kumar Dolabari 300 Hong Kong dollar. Limbu Hulika Dharan 19, 200 Hong Kong dollar. र चामलिङ रमेश धरान 19, 800 Hong Kong dollar. Total 21,800 dollar हामीलाई उताबाट प्राप्त भएको छ सहयोग। यसलाई कुल गरेर नेपाली रकम 3,76,050 रुपियाँ भएको छ। यो पैसा चाहिँ अब दत्त मामला हस्तान्तरण भइसकेको होला सायद, छैन, अब हस्तान्तरण गर्नुहुन्छ।
छैन।
उहाँहरू सम्पूर्ण सहयोगी दाता, सहयोगी महानुभावहरूलाई धेरै धेरै धन्यवाद र कृतज्ञता दिन चाहन्छु। उहाँहरूकै सहयोग, साथ सहयोग, हौसला, हामीलाई दिने एउटा प्रेरणा, मायाले गर्दा नै अहिले धरानमा विभिन्न आयोजनाहरू सफल भइरहँदा म फेरि अन्तमा के भन्दा यो कोका खानेपानी आयोजना पनि
दुईजना दिनु सँगै।
चाँडै नै सफल हुनेछ। अब मेरो अनुमान गलत छैन भने सायद अर्को हप्ता धरान प्रवेश गर्छ हाम्रो पानीको पाइप। हस् त, धन्यवाद। अहिले म चाहिँ
ए हात होइन,
धन्यवाद।
दुईजनाले समाउनु।
दुईजनाले
धन्यवाद। तपाईँहरूको यो डोनेसन दिएको, यो पठाउनु भएको पैसा अहिले हाम्रो पाइप आइसक्यो। यी अहिले म लिएर जाँदैछु। यहाँ तपाईँको दुई ट्र्याक्टर, दुई ट्रक 300वटा पाइप हामी लाँदैछौँ। त्यसमा यो पैसा पनि जाँदैछ। धन्यवाद भन्दै म सानो कुरा यहाँ अन्त गर्न चाहन्छु र हाम्रो मेयर साहबबाट शब्द बोल्नुहुन्छ।
यो हो कि भाइ? ए
आदरणीय मेयर साहबलाई मेरो नमस्कार। साथै मिडियाकर्मी दाजुभाइ साथीहरूलाई पनि धेरै धेरै धन्यवाद। साथै सचेत धराने युवा समूह, यस्तै स्वतन्त्र नागरिकदेखि लिएर सम्पूर्ण यस महान कार्यमा जुट्नुभएका सम्पूर्ण धराने जनताहरूलाई पनि आभार प्रकट गर्दै मेरो सम्झिनै पर्ने दुई शब्द चाहिँ म यहाँ एक्सप्लेन गर्न गइरहेको छु। विशेष गरेर हङकङ धराने नेपाली साथीभाइहरूलाई धेरैभन्दा धेरै धेरै धन्यवाद दिन चाहन्छु, जसले चाहिँ धरानको विकास र समृद्धिका लागि जहिले पनि हर पल हर समय एक छाक काटेर भए पनि यो समृद्धि र विकासको लागि सधैँ साथ र सहयोग साथै हातेमालो गरिरहनु भएका छ। साथै म यहाँ दुई तिनवटा मेरो संस्था, अब एक त स्वतन्त्र धराने जनताहरू मार्फत हो अहिलेको सहयोग त, तर पनि यो संस्थागत भएका संस्थाहरूलाई पनि म सम्झन चाहन्छु। जस्तै कि हङकङ नेपाल, हङकङ नेपाली समन्वय समाज, हङकङ नेपाली समन्वय समाज, जसको चाहिँ मैले संयोजकत्वहरू पहिला गरेको थिएँ, अहिले पनि स्टिल त्यो यथावतै छ। जहाँबाट चाहिँ पहिला मैले धरानको लागि गरेको कोभिड-19 सुरु हुँदाखेरि चाहिँ जुन बेला भोला रिजाल भिसी हुनुहुन्थ्यो होला, त्यति बेला चाहिँ हामीले समथिङ 2 लाख जस्तोको पनि स्वाब स्टिक अनि त्यो कोरोना टेस्टका सामग्रीहरू पनि हस्तान्तरण हाम्रो मिना सिंहज्यूहरूबाट गरिसकेको छु। साथै मिना सिंहज्यूकै धरान संयोजकत्वमा चाहिँ यो त्यति बेला लाङ्गाली वन समुदाय त्यो क्वारेन्टाइन जुन बेला राखिएको थियो सडक मानवहरूका लागि पनि जुत्ता चप्पल खाजाहरूको लागि पनि छुट्टै हामीले त्यति बेला पनि केही रकमहरू हस्तान्तरण गरिसकेका जानकारी पनि गराउँदैछु। त्यस्तै गरी पछिल्लो स्वतन्त्र हामी धराने साथीभाइहरूका लागि हाम्रो मेयर साहबको नेतृत्वमा जुन यो पकुवा खोला उयो भइरहेको थियो, त्यति बेला पनि त्यसका लागि पनि हाम्रो राम सर मार्फत धराने सचेत मार्फत चाहिँ युट्युबबाट हामीले हेरेको त हो, तर त्यसमा सहयोगदाताहरू र संयोजकहरू चाहिँ हाम्रै थियो, जहाँ चाहिँ अब यो डस्टबिनको लागि अनि पाइपको लागि पनि हामीले केही रकमहरू हस्तान्तरण गरिसकेको छौँ। त्यस्तै गरेर म धरान हङकङ मञ्च संस्थालाई पनि धेरै धेरै आभार प्रकट गर्न चाहन्छु। उहाँ चाहिँ त्यहाँको चाहिँ अहिले म सचिव प्रतिनिधित्व गरिरहेको छु। साथै अर्को यहाँ गरेको कार्यहरूमा लास्ट टाइम हाम्रो दिप गुलिङछा दाईको भाइ रमु जसको संयोजकत्वमा चाहिँ धराने रन जुन चाहिँ सञ्चालन भएको थियो, त्यसमा पनि हामीले धरान हङकङ मञ्चबाट चाहिँ 1,50,000 भन्दा माथिको रकमहरू चाहिँ हस्तान्तरण गरेको पनि अवगत गराउन चाहन्छु। साथै जुन चाहिँ किशोर राई नेतृत्व त भन्नु पर्ला, हाम्रो मेयर साहब त अब आफ्नै ठाउँ, उहाँ बिना त अब धरानमा केही चल्दै चल्दैन, सिधै कुरा विकास र समृद्धिको लागि है। तर है त्यो जुन चाहिँ फुटबल बुढोसुब्बा गोल्ड कप सायद त्यही होला, त्यतिको लागि पनि हामीले 1,50,000 भन्दा माथि नै त्यो रकम पनि धरान हङकङ मञ्चबाट चाहिँ हामीले हस्तान्तरण गरेको यो पनि जानकारी गराउँदछु। साथै धरान हङकङ मञ्चका अध्यक्ष रुकमान लिम्बूलाई पनि सम्झन चाहन्छु। साथै सबै कार्य समितिका सबै सदस्यहरूलाई, साथै हङकङली धराने जनताहरू सम्पूर्णलाई र विशेष गरेर हङकङ नेपाल समन्वय समाजका हाम्रा समिति सञ्चालक ज्यू सूर्य सिंहज्यू, साथै अरू सबै संस्थाहरूका धरान मा र धरान स्थित जति पनि संस्थाहरू हङकङमा जुन चाहिँ प्रतिनिधित्व गर्नुभएको हर संस्थाहरूमा चाहिँ भूमिका खेलिसक्नुभएका हाम्रा नानी चन्द्र सिंहज्यूलाई पनि म यहाँबाट सम्झन चाहन्छु, साथै आभार प्रकट गर्न चाहन्छु। सम्पूर्णलाई मेरो तर्फबाट धन्यवाद र सम्पूर्ण हङकङ धराने जनताहरूको धन्यवाद भन्दै
ठिक छ, अब मैले तपाईँहरूलाई धन्यवाद दिन चाहेँ। केही छैन, के अरे यहाँहरू धरान के अरे के भन्नुभयो समूह
अहिले
होइन, तपाईँहरूको उताको समूह के अरे?
त गैर संस्था
ए केही छैन, केही छैन। धरानेहरू त्यहाँनिर चाहिँ तपाईँहरू भेला भएर चाहिँ के अरे सहयोग गरिराख्नु भएको रहेछ।
अहिलेको
धेरै कुराहरूमा सहयोग गर्नुभएको रहेछ, मैले थाहा पाएँ, खुसी लाग्यो है। सहयोग नै गर्ने हो मान्छे भएपछि। मान्छे कुन अर्थमा फरक छ त भन्दाखेरि मान्छेले हुन त अरू प्राणीले पनि सहयोग गर्छ होला। अब अरू प्राणी भएर त हामीले जीवनलाई अनुभव गरेको छैनौँ, कमिला भएर हेरेको छैनौँ होइन, हामीले चाहिँ नि फट्याङ्ग्रा भएर बाँचेको छैनौँ। त्यसले गर्दाखेरि सहयोग त त्यहाँ पनि हुन्छ होला, तर अब हामी चाहिँ जे छौँ होइन, हाम्रो जीवनमा गरेको अनुभवमा चाहिँ अलि धेरै सहयोग चाहिँ मान्छेले मान्छेलाई गर्छ भन्ने मलाई लाग्छ। त्यो अर्थमा नै हामी चाहिँ सर्वश्रेष्ठ प्राणी पनि हौँ। र यो सहयोग जुन गर्ने भन्ने कुरा पनि कज हुन्छ, के कुरामा चाहिँ सहयोग गर्ने होइन भन्ने कुरा हो। त्यसले गर्दाखेरि सहयोग लिएर आउनुहुने तपाईँहरू जो हुनुहुन्छ हङकङमा कार्यरत, त्यो सुखले तपाईँ त्यहाँ जानुभएको छ जस्तो मलाई लागेको छैन। दुःखले जानुभयो, बाध्यताले जानुभयो, कुनै रहर पनि हुन्छ होइन। अब अहिले त विदेश जाने भने त एमै छ है, +2 गरिसकेपछि see you in the Gulf भनेर होइन, खाडीमा भेटौँ है साथी भनेर चाहिँ टी सर्टमा लेख्ने भन्ने किसिमको भइसकेपछि चाहिँ अब नेपालमा उत्पादन छैन, उत्पादन नभएपछि रोजगारी हुने कुरो भएन। अनि रोजगारी नभइसकेपछि त्यत्तिकै फोकटमा हिँड्यो भने अब अनिकालले नै मरिन्छ, भातै खानु पाइँदैन, लुगै लाउनु पाइँदैन, बरु त्योभन्दा विदेशतिर जाउँ भनेर अहिले त विदेश जाने त ठुलो उद्देश्य पनि छ होइन। भर्ती जानको लागि त यहाँ लर्कोको लर्को 1000 जना मान्छे तपाईँको कुदिरहेको है, बाध्यता। त्यसले गर्दा पनि होला अब अहिले विदेश जाने पनि एउटा लक्ष्य युवाले राख्न थालेको छ। केही छैन, त्यसलाई इम्प्रुभ गर्नुपर्छ। र सहयोग जुन लिएर आउनुभयो यसको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु नगर प्रमुखको हैसियतले होइन।
के पाइप थुपारेकोमा चाहिँ अब ल्याउने हो।
र चाहिँ यो अभियानकर्ता भनौँ न, एउटा श्रमदान अभियानको नेतृत्वकर्ताको हैसियतले यहाँहरू सबैलाई हार्दिक धन्यवाद छ।
एकछिनमा आउँदैछु, आउँदैछु, म आउँदैछु, ल आउँदैछु।
र यसरी नै तपाईँहरूको साथ सहयोग रहिरह्यो भने हामी धेरै कुराहरू गर्न सक्छौँ, छिटो छरितो गर्न सक्छौँ है। र म भन्न चाहन्छु फेरि पनि एकचोटि, यो पानी खाने र पानी खुवाउने अभियान भनेको योभन्दा ठुलो पुण्यको काम अरू हुँदैन है, पुण्यको काम अरू हुँदै हुँदैन। त्यो पुण्यको काममा कसै कसैले भाँजो हाल्न खोजिएको छ, त्यो भाँजो हाल्न चाहने मान्छेहरूलाई दुनियाँले तपाईँको श्राप मात्रै गर्छ, यो प्रयोग गर्नु के हो, दुनियाँले थुक्छ मात्रै त्यस्तो मान्छेहरूलाई। त्यसले गर्दाखेरि साइड लाग्नुहोस्, तपाईँहरू साइड लागिहाल्नुहोस् है। भोलि तपाईँको कन्फ्रन्टेसन गर्नु पनि सक्नुहुन्न एउटा कुरा त है। र कन्फ्रन्टेसन जे आए पनि हामी भत्काएर अगाडि बढ्छौँ है, चाहे त्यो भिर पहरा पहाड है, नदी नाला जे पनि भत्काएर अगाडि बढ्छ। किनभने यो चाहिँ खानेपानीको सवाल छ। खानेपानी सवाल भनेको चाहिँ हावा ब्रिदिङ जस्तै चाहिँ ड्रिङ्किङ वाटर हो होइन। अक्सिजन कोही कसै अक्सिजन मेरो एरियाको अक्सिजन नतान, यहाँ सास नफेर धरानमा आएर भनेर हामीले अरू पालिकाको मान्छेलाई भन्नु मिल्छ है। मेरो धरानमा यति भित्रमा चाहिँ त्यहाँ सास फेर्लास्, हाम्रो यहाँ अक्सिजनमा सास फेर्लास् भन्नु मिल्दैन। त्यस्तै त्यस्तै गतिविधि चाहिँ अरू पालिकाहरूबाट नहोस् भन्ने मेरो कामना छ। हुँदैन, भयो भने हामी टेर्नेवाला छैनौँ, बाङबुङ गरेर अगाडि आउँछ नै है। अब हामी 2-4 दिनभित्रमा, केही समयभित्रमा चाहिँ हामी धरान प्रवेश गर्छौँ र यसका लागि पनि म यहाँहरूले सबैलाई साथ सहयोग, सबै खालको साथ सहयोग होइन, आर्थिक भौतिक सबै खालको साथ सहयोग तपाईँको चाहिँ गर्नको लागि म अनुरोध गर्न चाहन्छु। यो खानेपानीको कुरा हो, धरानको भविष्यको कुरा हो, यो हाम्रो श्रमदानबाट भइरहेको छ, यो हामी सबैले मिलेर गरिरहेका छौँ, यो जनसहभागिताको कुरा हो। यहाँ अख्तियारमा मुद्दा लाग्ने कुराहरू पनि छक्क पर्छ भने के सुन्नुभयो तपाईँले? सुपर हिट छ।
प्रत्येक दिन प्रत्येक दिन।
उठेपछिको छक्क पर्छु छ, त्यस पछाडि के जतिको के अरे हेडमास्टर भन्ने पनि छ, नभनौँ। यस्तो गीतहरू पनि थुप्रै आइरहन्छ है। अर्को फेरि गीत बनाउनु नपरोस् मैले होइन, त्यति भए पुग्यो होला, बनाउँछु नत्र म एकैछिनमा बनाएर फेरि सुनाइदिइहाल्छु, केही छैन। I just want your support होइन, for good reason, good purpose है। कुनै व्यक्तिको लागि, कुनै संस्थाको लागि, कुनै तपाईँको चाहिँ नि सम्प्रदाय समुदायको लागि होइन, यो चाहिँ आम धरानवासीको खानेपानीको विषय भएको कारणले यहाँहरूले सहयोग गर्न चाहनु भएको हो भन्न चाहन्छु म है। र तपाईँहरूको मैले विगतको कुराहरू पनि सरले भन्नुभयो, लाङ्गालीमा चाहिँ कोरोनाको टाइममा सहयोग गर्नुभएको कुरादेखि लिएर चाहिँ बुढो सुब्बा तपाईँको चाहिँ गोल्ड कपलाई सहयोग गरेको कुरादेखि लिएर धरान रनलाई सहयोग गरेको कुरादेखि लिएर टाइम टु टाइम तपाईँहरूले चाहिँ त्यहाँ भेला भएर होइन केही कुरा हामीले जस्तै 100 रुपियाँ कमाउँछु भने म 2 रुपियाँ चाहिँ धरानको विकासमा दिन्छु नि त भन्ने किसिमको चेतनाले तपाईँहरू भेला भइराख्नु भएको रहेछ। त्यस्तै चेतनाले देश बनाउँछ है, त्यस्तै चेतनाले देश बनाउँछ। खोला नाला बेचेर खाउँ है, तपाईँको चाहिँ जङ्गल बेचेर खाउँ है, 1 करोड बजेट आउँछ भने त्यसलाई 50 लाख कसरी पो खाउँ, कताबाट खाउँ, अगाडिबाट खाउँ कि पछाडिबाट खाउँ कि दायाँबाट खाउँ कि बायाँबाट खाउँ कि माथिबाट खाउँ कि तलबाट पो खाउँ है भन्ने किसिमको तपाईँको छैन त्यो कुचेतना, त्यो दूषित, त्यो दुर्गन्धित सोच विचारले धरान बनाउँदैन, नेपाल बनाउँदैन है। विदेशी भूमिमा बसेर विदेशीको तपाईँको अन्डरमा काम गरेर पनि तपाईँहरूले आफ्नो कमाइको केही टुक्राले देश बनाउँछु भन्ने छैन चेतना, यो त है एकदमै welcome गर्नुपर्ने खालको चेतना। यो चेतना सधैँ रहिरहोस्। धरानलाई अगाडि बढाउनै पर्छ है, जसरी पनि अगाडि बढाउनै पर्छ। म अगाडि बढी नै रहन्छु धरानलाई अगाडि बढाउने कुरामा है। धरानको सिमाना खोज्नेदेखि लिएर सम्पूर्ण धरानलाई बनाउने कुराहरूदेखि लिएर धरानमा रोजगारीका कुराहरूदेखि लिएर खानेपानी जोड्ने कुराहरूदेखि लिएर बाटोघाट सबै खालको कुरामा म जबरजस्ती अगाडि बढेको बढेकै नै गर्छु है। कतिपय कानुन सानुन मान्दिनँ पनि, कतिपय कानुन सानुन मान्दिनँ पनि, म अहिले नै पनि भनिदिन्छु, कतिपय कानुन सानुन मान्दिनँ। जनताको आवश्यकता भन्दा धेरै ठुलो कानुन हुँदैन है। कानुन त संशोधन हुँदै आउँछ क्या है। कुनै कुनै समयमा राणालाई मान्ने कानुन थियो नि यहाँ, थिएन है, अहिले छ त। कुनै समयमा पञ्चायतलाई मान्ने कानुन पनि थियो नि यहाँ, अहिले छ। के छ र कानुन? नुन नभएको देशमा धेरै कानुन भनेर एउटा फेरि गीत पनि मैले बनाएको होइन, छक्क पर्छु भन्ने है। नुन चाहिँ छैन, मरिसकेको मान्छे त्यसो कानुन है। त्यसले गर्दाखेरि त्यस्ता त्यहाँ अब त्यो माथि के अरे संसदमा बस्ने, पार्लियामेन्टमा बस्ने साथीहरूले पनि बुझ्नु है, जनताको आवश्यकता एकतिर छ, कानुन अर्कोतिर छ। त्यसले गर्दाखेरि त्यो गलत भयो। एक ठाउँमा आउनु पर्यो, जनताको आवश्यकता कता हो त्यतातिर कानुन जानु पर्यो नि होइन। त्यसले गर्दाखेरि यो सबै कुरा गलत छ। संसदमा पनि यो कुराहरू उठोस् है। जनताको आवाज उठाउनु जानुभएको हो भने होइन भने ढुङ्गा बोक्नु आउँदा हुन्छ, पाइप तान्नु आउँदा हुन्छ, बित्थामा त्यो किन त्यहाँ तलब भत्ता मात्रै बजाइराख्ने, बरु यता आउने अलिअलि के अरे मासु र चिउरा बजाउनु पाइहाल्छ होइन, तान्नु पाइप पाइहाल्छ, ढुङ्गा बोक्नु पाइहाल्छ, दोस्रै फुस्रै काम गर्ने होइन। त्यो तरिकाले चाहिँ हामी जानुपर्छ। अब रफ बोल्ने हो, यो चिल्लो चाप्लोले हुँदैन, त्यो बिग्रियो खत्तम। रातो कार्पेटमा हिँड्नुपर्ने, यी पट्टुमा हिँडिरहेको छु होइन। धरानको मेयर होइन भन्छ त मलाई कसैले? यहाँ मैले भ्रष्टाचार गरेर सुट पुट लाएर आउँदा मात्रै म मेयर हो त? है, मै हो मेयर। हिँडिरहेको छु, 100 रुपियाँको पनि पर्दैन होला चप्पल, 70 रुपियाँको चप्पल टेकेर हिँडिरहेको छु, मै हो मेयर होइन। भ्रष्टाचार गरेको पैसाले तपाईँको 7,000को जुत्ता लाएर आउँदा मात्रै म मेयर हो त? यो खालको मान्यता, यो चाहिँ त्यो नहुने धर्रा है। एकचोटि सवारी हुँदाखेरि 15 करोड खर्च गर्नुपर्ने, पानी नपाएर यहाँ मान्छे मरिरहेको छ, सिटामोल नपाएर जनता मरिरहेको छ है। 1 करोड सवारी हुँदा 15 करोड खर्च, एकचोटि सवारी हुँदा आफै आउनु के हुन्छ, कसले कुट्छ, कसले मार्छ बित्थामा है। म त त्यो भन्न चाहन्छु। ए आयो भने 15,000 सुरक्षाकर्मी परिचालन हुनुपर्ने है, 60 लाख भनेको छ पब्लिकलाई है। यस्ता नाथे झ्याउ, यस्ता झ्याउ सिस्टम विद्रोह गर्न चाहन्छु म, एउटा वैचारिक विद्रोह हो यो है। सबै कुरा तोड्न चाहन्छु। साइकलमा हिँडिरहेको छु अहिले, हेर्नु म जाँदा साइकलमा जान्छु है। साइकलमा के हुन्छ, मै हो त मेयर है। यहाँ मैले 1 करोड गाडी किन्दा मात्रै म मेयर हो र? त्यसरी जानु। तलब खुवाउने पैसा छैन भने छक्क पर्छ, छक्क पर्छ भनौँ न, छक्क पर्छ भनौँ न, तिनैजनाले भनौँ छक्क है।
सही, छक्क पर्छ, छक्क पर्छ,
तलब खानु नपाउने अरे पुलिसले साउनसम्म, कहाँ गयो त पैसा चाहिँ? छक्क पर्छ।
छक्क पर्छ।
नहुने ढर्राले सिद्ध्याएका, यो नगर्नु होला। यो एउटा सन्देश पनि हो, धन्यवाद पनि हो। यहाँहरू सबैलाई हार्दिक धन्यवाद छ है। तपाईँको साथ सहयोग धरानको लागि रहिरहोस् भन्न चाहन्छु। एकचोटि छक्क पर्छ भन्नु। ल, होइन? ल, हुन्छ, हस्।